नमस्कार, म विवेक तामाङ, हाम्रो पार्टी खरसाङ महकुमा समिति अध्यक्ष। त्यसै गरी मसँग यहाँ हुनुहुन्छ मन्दिप लामाज्यू, जो सुकुना पानीघट्टा समष्टि हाम्रो पार्टी अध्यक्ष, लगायत सन्नी बमजनज्यू, जो तकदाह ग्लेनबर्न समष्टिका सभासद हुनुहुन्छ हाम्रो पार्टीको पक्षबाट। विशेष गरी आज यो प्रेस कन्फरेन्स हामीले राख्नको औचित्य अनि उद्देश्य के हो भन्दाखेरि हिजोको दिनमा जुन हाम्रो पार्टी केन्द्रीय समिति अध्यक्ष माननीय अजय एडवर्डज्यूलाई कालिम्पोङको एउटा ठुलो पदभारमा रहेको अघि एमएलए जसलाई जनताले त्यस जग्गामा रुचाएर पठाएको व्यक्तिले जुन शब्द प्रयोग गर्यो ड्रग एडिक्ट अनि एब्नर्मल भन्ने
यिनी चिजबिज राम्रै खाएर यस्तो भएको कि बा बेठिक चिजबिज खाएर एउटा एक एब्नर्मल टाइपको एक्टिभिटी गरिन्छ। एउटा लिडरसिपमा गरेको मान्छे यति सोचेको, जुन बेला उहाँ सुरुवाती दिनमा हाम्रो पार्टी खोल्दै हुनुहुन्थ्यो, जुन रेस्पेक्टले पहाडलाई हेरेर ठ्याक यिनलाई मेन्डेट नदिएर पहाडले सही गरेछ, नत्र भने यो प्रकारको एब्नर्मल एक्टिभिटी एउटा प्रशासन पाएको मान्छेले विध्वंस गर्थे पहाड भन्ने मलाई लाग्छ। फेरि पनि म तपाईँलाई भन्छु, तपाईँ पहिला दार्जीलिङ स्याहार गर्नुहोस्, दार्जीलिङलाई पर्फेक्ट रूपमा चलाउनुहोस्, अनि मात्र कालिम्पोङको बारेमा सोच्नुहोस्।
भन्ने यिनै विषयहरूलाई लिएर आज तपाईँहरूको बिचमा हामी केही कुरा राख्न गइराखेका छौँ। विशेष गरी ड्रग एडिक्ट अनि एब्नर्मल, हेर्नुहोस् यो दुईवटा एउटा एमएलए को मुखबाट एउटा त्यो उच्च स्थानमा बसेर गर्न सुहाउँदै नसुहाउने वाक्य र आजको दिनमा दार्जीलिङमा हेर्नु हो भने यिनै एब्नर्मल ड्रग एडिक्टले यति विघ्न काम गरिराखेको छ आफ्नो गोजीको पैसाबाट, जो सरकारमा सत्तामा हुने जनताले भोट दिएर जिताएर सत्तामा राख्ने व्यक्तिहरूले पनि गर्न सकिराखेको छैन, तर एब्नर्मल ड्रग एडिक्टले गरिराखेको छ। अब मैले भन्न पर्दा रूदेन सादा दाजुलाई सिधा रूपमा म के भन्न चाहन्छु भन्दाखेरि, दाजु हामीलाई यो कुरा थाहा भएको कुरा हो कि तपाईँ पनि आज जुन स्थानमा हुनुहुन्छ त्यो एब्नर्मलकै कारणले गर्दाखेरि हुनुहुन्छ। आज तपाईँ सुरुवाती दौडमा कसरी पैसा कमाउनु भयो, कुन प्रकारले कमाउनु भयो र कुन हिसाबले तपाईँ आज यस ठाउँमा पुग्नुभयो, त्यसको पछाडिको राजहरू उजागर गर्न नपरोस्। आज एब्नर्मल व्यक्तिलाई तपाईँले आफ्नो घरमा कुन हिसाबले राख्नु भएको छ, यो जनताको निम्ति महत्त्वपूर्ण कुरा हो। भोलिको दिनमा हामी यसलाई उजागर गर्न पनि सक्छौँ। आज तपाईँ एउटा इसाई, हेर्नुहोस् धार्मिक कुरा गर्नुहुन्छ, तपाईँ एउटा इसाई भएर जुन वाक्य प्रयोग गर्नुभयो, तपाईँको पुस्तक, तपाईँ एउटा इसाई भएर तपाईँको धर्मशास्त्रले भन्छ, लुकाको रचित सुसमाचार 6:37 अध्यायले भन्छ, आफ्नो शत्रुलाई आफू झैँ प्रेम गर, आफूलाई घृणा गर्नेलाई आफूलाई झैँ प्रेम गर। किन बाइबलले त तपाईँलाई त शत्रुलाई पनि प्रेम गर भन्ने कुरा सिकाएको छ, तर आज तपाईँ राजनीतिमा आएर अघि अजय एडवर्ड त तपाईँको हुन त शत्रु होइन, एउटै जातिको एउटै लक्ष्य लिएर हामी अघि बढेका हौँ, गोर्खाल्यान्डको निमित्त सङ्घर्ष गर्ने, सायद तपाईँ पनि त्यो सङ्घर्षमा हुनुहुन्छ होला। आज तपाईँले शत्रुलाई भन्दा पनि डरलाग्दो जुन वाक्य प्रयोग गर्नुभयो, यसको हामी पूर्ण रीतिले खण्डन गर्छौँ। विशेष गरी यो एब्नर्मल अनि ड्रग एडिक्ट जुन छ र एब्नर्मल अनि ड्रग एडिक्टले आजको दिनमा बालुबासमा हेर्नुहोस् ब्रिज बनाइराखेको छ, स्काई वकहरू बनाइराखेको छ, विभिन्न ठाउँहरूमा आफ्नो गोजीको पैसा लगाएर रोडहरूदेखि लिएर घर बनाउने कामदेखि लिएर हरेक कुरा गरिराखेको छ, जो सत्तामा हुनेले पनि गर्न सकिराखेको छैन। र म यहाँबाट तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको सोच कतिको, तपाईँको सोच अनि कतिको रहेछ भन्ने कुरा त तपाईँले जस्तो एमएलए जित्नुभयो त्यति बेला नै थाहा भएको कुरा हो कि जित्ने साथ जुन दिन तपाईँले विधायकको पदमा तपाईँ पुग्नुभयो, ठुलो ज्यादा मार्जिनले पनि जित्नु भएको होइन, यो कुरा पनि याद राख्नुहोस्। 4-5 हजारको मार्जिनले तपाईँले जित्नुभयो, तर जित्ने साथ तपाईँले के भन्नुभयो, जुन बुथमा म हारेँ त्यो बुथको निमित्त म केही गर्दिनँ। यो खालके बोल्ने व्यक्तिबाट हामी यो शब्दलाई एक्सेप्ट माने यो शब्द हामी सोच्न सक्छौँ। किन भन्दाखेरि त्यस्ता एमएलए जित्ने बित्तिकै तपाईँले भनिहाल्नु भएको हो कि जुन बुथमा म हारेँ त्यो बुथको निमित्त म काम गर्दिनँ। तपाईँको आफ्नो बुथमा दाजु पञ्चायत भोटमा तपाईँको आफ्नो बुथमा तपाईँले हेर्नु हो भने प्रशान्त भाइले तपाईँलाई हराएर देखायो, योभन्दा लज्जास्पद कुरा तपाईँको निमित्त केही हुन सक्दैन। हेर्नुहोस्, तपाईँको आफ्नो बुथमा पञ्चायत एउटा सानो स्थानीय सरकारको चुनावमा तपाईँलाई प्रशान्त भाइले आफ्नै बुथबाट हराएर देखायो, यो तपाईँको निम्ति एउटा ठुलो अभाग्यको कुरा हो। ठुलो कुरा नगर्नुहोस्, एब्नर्मल अनि ड्रग एडिक्ट नभनिरहनुहोस्।
उहाँले जतिको काम तपाईँले 1% पनि गर्न सक्नु भएको छैन। यसपालिको एमपी चुनावलाई हेर्नुहोस्, तपाईँ आफ्नै बुथबाट हार्नुभयो। हिजो अस्ति हामी तपाईँको बुथमा तपाईँको बाटो, तपाईँको आफ्नो बुथको बाटो बनाउन आउँदा त्यस ठाउँका गाउँलेहरूले के भन्दै थिए कि बीजेपीले 490 भोट पायो, कङ्ग्रेसले सरी बीजीपीएमले 190 भोट पायो, कङ्ग्रेसले 8 भोट मात्र पायो। तर 8 भोट मात्र पाउने कङ्ग्रेस जसलाई हाम्रो पार्टीले सघाएको थियो, आज यस ठाउँमा आएर काम गरिराखेको छ। तर 490 भोट पाउने बीजेपी अनि 190 भोट पाउने तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त्यस ठाउँमा केही गर्नु भएन। आज जुन वाक्य तपाईँले दार्जीलिङ पारी टिस्टा पारीकोले कालिम्पोङलाई केही गर्न पर्दैन भन्ने शब्दहरू गर्नुभएको छ नि, म त कालिम्पोङ बसेको व्यक्ति, त्यस ठाउँमा अध्ययन गरेको व्यक्ति, कालिम्पोङ बजारले पनि रेली पारीको मानिसलाई चाहिँ एक्सेप्ट गर्दैन। यो कुरा चाहिँ तपाईँलाई पनि राम्रोसँग थाहा छ। कालिम्पोङ बजारले पनि रेली पारीको मानिसलाई एक्सेप्ट गर्दैन, अनि तपाईँ रेली पारीको मान्छे हुनुहुन्छ। अनि रेली पारीको भएको कारणले गर्दाखेरि हो तपाईँको लगातार रूपमा बजार क्षेत्रमा हार भएको। एमएलए इलेक्सन त तपाईँले झुकेर जित्नु भएको हो, यो त तपाईँको लक हो। एउटा क्रिस्चियन भोट, एउटा लेप्चास भोटले तपाईँले जित्नुभयो 4 देखि 5 हजारको भोट मार्जिनले। आज त्यो कुरालाई लिएर जुन घमण्ड देखाएर जुन प्रकारको वाक्य प्रयोग गर्नुहुँदैछ नि, यसले तपाईँको वास्तविक चरित्रलाई देखाउँछ। अघि हिजो अस्ति मात्र तपाईँले मारवाडीहरूलाई, कालिम्पोङको मारवाडीहरू जति पनि छ यिनीहरूलाई यहाँबाट निकाल्न पर्छ भन्ने वाक्य प्रयोग गर्नुहुँदै थियो। मारवाडी हाम्रो समाजको होइन, यहाँ यिनीहरूलाई व्यापार गर्न दिनु हुँदैन भन्ने कुरा तपाईँले पोख्न हुँदै थियो। तर हिजो अस्तिको दिन जब शहीद दिवसको दिन हामीले जबरजस्ती बन्द पनि भनेका थिएनौँ, तर 86को शहीद हुनेहरूको बलिदानलाई कदर गर्दै 1 घन्टा शहीदहरूको निमित्त दिउँ भन्दा तपाईँहरूले कुनै मारवाडीहरूलाई फेरि रिक्वेस्ट गर्नुभयो, कुनै मारवाडीहरूलाई दोकान बन्द नगरिदिने आह्वान गर्नुभयो। हेर्नुहोस् अब यसले के बुझाउँछ, एकपट्टिबाट यी मारवाडीहरूलाई कालिम्पोङबाट खेदाउनुपर्छ भन्नुहुन्छ, अर्कोपट्टिबाट जब 86को शहीदको निमित्त हामी 1 घन्टाको निमित्त उहाँहरूले गर्नुभएको योगदानको कदर गरौँ भन्दा उहाँहरूलाई तपाईँले रिक्वेस्ट गर्नुहुन्छ। यसले तपाईँको मानसिकतालाई बुझाउँछ। तपाईँले मानसिकता एब्नर्मल अनि ड्रग एडिक्ट भन्नुहुँदै थियो नि, वास्तवमा यो मानसिकता एब्नर्मल अनि ड्रग एडिक्टपन त तपाईँमा झल्किँदैछ अनि तपाईँको बोलीमा झल्किँदैछ। कालिम्पोङले हेर्नुहोस्, कालिम्पोङले एउटा कुरा जुन गर्ल्स हाई स्कुल तपाईँले बनाउनु भयो, कालिम्पोङ बजारमा अलिकति रहेको फरेस्ट पनि तपाईँले पुरा मास्नु भयो। साथै कालिम्पोङ गर्ल्स हाई स्कुल बनाउँदा व्यापार स्वरूप त्यो दुईवटा मुनिलो तलामा तपाईँले ठुल्ठुलो कन्स्ट्रक्सन गरेर आफ्नो व्यवसाय बढाउने काम गर्नुभयो र त्यस छेउछाउमा भएको अलिकति त्यो फरेस्ट पनि तपाईँले पूर्ण रीतिले मास गर्नुभयो, नाश गर्नुभयो। कालिम्पोङवासीले यो कुरा तपाईँ जुन कुरा गर्नुभयो यो कहिले पनि बिर्सिँदैन। हेर्नुहोस्, तपाईँले जुन कालिम्पोङ बजारमा भएको फरेस्ट थियो, अलिकति भएको फरेस्ट जुन तपाईँले पुरा मसाउनु भयो आफ्नो आफ्नो गोजी भर्नको निमित्त, यसको निम्ति कहिले पनि माफ गर्दैन। कोइरीको त कुरा छोड्नुहोस्, जुन प्रकारले कोइरी आज खनेर इच्छालाई तान्ने प्रयास गरिराख्नु भएको छ, आफ्नो निजी गोजी भर्नको निमित्त कालिम्पोङवासीको ज्यान खतरामा हालिराख्नु भएको छ। आज तपाईँले कुनै एक व्यक्तिलाई, एउटा राम्रो काम गर्ने व्यक्तिलाई त्यस ठाउँमा आएर त्यस जग्गाको निमित्त भलो गर्न चाहने व्यक्तिलाई ड्रग एडिक्ट अनि एब्नर्मलको संज्ञा दिनुभयो। तर एउटा कुरा फेरि पनि म भन्न चाहन्छु, पहिलो नम्बरमा सर्वप्रथम एब्नर्मलकै कारणले गर्दाखेरि आज तपाईँ यस ठाउँमा हुनुहुन्छ। उनै एब्नर्मलको कारणले गर्दाखेरि तपाईँले पैसा कमाएर, तिनै एब्नर्मलको कारणले गर्दाखेरि तपाईँ आज एमएलए पनि हुनुहुन्छ अनि एब्नर्मललाई नै तपाईँले आफ्नो घरमा संरक्षण दिएर राख्नुभएको छ। यो कुरा नबिर्सिनुहोस्। धन्यवाद।